बालेन शाहको नियत के हो, उहाँको चाहिँ विचार के हो, केही प्रश्न हुन सकेन क्या।
के रविले नेतृत्व लिनुपर्ने हो अब देशमा?
नयाँ भन्ने सबै आउनुपर्छ। जेन जी पुस्ताको माग भनेको यो हो जुन सबैको माग हो क्या।
प्रत्यक्ष गएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ ल ठ्याक्कै भन्नुहोस् त।
यो प्रत्यक्ष गएन भने त फेरि आगो बल्छ, फेरि मर्छ मान्छे। हामी गर्छ, किन गर्दैन?
जेनजीले गर्छन् फेरि।
सुदन गुरुङ जानुभयो, हामी मान्छौँ, उहाँसँग कुनै आपत्ति छैन, तर उहाँले त्यहाँ जानुभन्दा पहिला एजेन्डा के हो भने क्लियर गरेर जानु पर्थ्यो क्या। एजेन्डाको विषयमा खोइ के भन्यो त्यसले? काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरूलाई जेलमा खोज्नु। एजेन्डा के हो भन्दाखेरि सांसद विघटन भनेर भन्नुभयो। के हो सांसद विघटन भनेको होइन? आज तपाईँ 6 महिनापछि चुनाव गराएर फेरि स्थापित हुनेको काङ्ग्रेस एमाले माओवादी होइन? बालेन शाहप्रति जुन जेन जी पुस्ताको यत्रो चाहिँ नि आशा थियो नि त, त्यो आशा त टुट्यो नि त। उसले के गरिरहेछ अहिले? ऊ पनि एउटा विज्ञ मान्छे, कानुनको विज्ञ मान्छे, आज जेन जी पुस्ताले उठाएको मागमा उल्टै जेन जी पुस्तालाई नै जेलमा हालेर नि रणनीति भइरहँदाखेरि उसले चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन? निर्वाचन त होइन, कुनै हालतमा निर्वाचन हुँदैन साथीहरू। जेन जी पुस्ता साथीहरू निर्वाचन गर्ने कुनै प्रयास गर्यो भने तपाईँ हामी सिद्धियो है, गयो है, देशै गयो क्या। त अब जेन जी पुस्ता साथीहरू, यी भ्रष्टाचारीहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरूले शिर उठायो। आज हाम्रो तपाईँको शहीदको तपाईँको लास उठिसकेको छैन, आज तपाईँ हामी श्रद्धाञ्जली दिन सकिरहेको छैन। आज भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो अवस्था सिर्जना हुनु पर्यो। संविधानलाई तपाईँ हामीले जलायो, सिंहदरबार जलायो, संसद भवन जलायो, हामीले तपाईँको 72जना शहीद भयो, फेरि पनि यी भ्रष्टहरू पनि उठ्न खोज्ने
संविधान दिवसको दिन लखेट्ने र लखेटिनेहरू सँगै बसेर चियापान गरे।
गरे हो। यही दुःखको कुरो यही चाहिँ, त्यही भएर हामी सडकमा आएको हो होइन। यहाँ तपाईँको त्यो वास्तविक जेनजीको प्रतिनिधि को हो भन्ने कुरा नि भएन। ल ठिक छ, त्यो चाहिँ नि जेनजीको प्रतिनिधि यो भन्ने थिएन क्या, सबै मान्छे हामी लिडर नै थियौँ क्या। तर कसो नि त्यहाँ लिडिङ गर्ने मान्छे कोही पनि भएन। जुन सुदन गुरुङ जानुभयो, हामी मान्छौँ, उहाँसँग कुनै आपत्ति छैन, तर उहाँले त्यहाँ जानुभन्दा पहिला एजेन्डा के हो भने क्लियर गरेर जानु पर्थ्यो क्या। एजेन्डाको विषयमा खोइ के भन्यो त्यसले होइन? म उहाँलाई भन्न चाहन्छु कि सडकमा आउनु पर्यो अब के होइन। एजेन्डा के हो भन्दाखेरि सांसद विघटन भनेर भन्नुभयो। के हो सांसद विघटन भनेको होइन? त्यस कारण जेन जी प्रतिनिधिहरूसँग कुरा गरेर हाम्रो एजेन्डा यो हो है भनेर चाहिँ गएको भए आज तपाईँको फेरि यो जेन जी पुस्ता चाहिँ सडकमा आउनु पर्दैन थियो नि त। अनि यो पनि फेरि क्षति हो होइन, होइन? आज तपाईँ 6 महिनापछि चुनाव गराएर फेरि स्थापित हुनेको काङ्ग्रेस एमाले माओवादी होइन। अनि तपाईँको आज हाम्रो फोटो, हाम्रो चाहिँ सिसिटिभी क्यामेरा खोजिँदैछ होइन। जसले समाते हो, जसले गर्दाखेरि यो आन्दोलन सफल भयो नि, चाहे त्यसले बन्द गरोस्, हडताल गरोस्, तोडफोड गरोस्, आगजनी गरोस्, मान्छे मारोस्, त्यसले गर्दा सफल भयो नि आन्दोलन।
तपाईँहरूलाई समात्दैछ है प्रहरीले।
अनि त्यसैलाई थुन्ने फेरि, त्यसैले तपाईँ कारवाही गर्ने, मर्ने तपाईँ शहीद घोषणा गर्ने, अनि जिउँदोलाई जेलमा गएर बस्नुपर्ने होइन। अनि यो कुरा बुझाएको छ। आज तपाईँ हेर्नुहोस्, जुनसुकै परिवर्तन पनि तपाईँको चाहिँ नि आन्दोलनपछि भएको भनेको पुरै संविधान नै परिवर्तन भएको छ क्या होइन। जस्तो कि 62-63 जनआन्दोलनपछि विघटन संसद राजाले चाहिँ पुनर्स्थापना गरेर अन्तरिम सरकार जारी गरेर अनि तपाईँको चाहिँ फेरि चुनावमा गएको छ होइन। यहाँ त के गरेको छ भने मध्यावधि चुनावमा चाहिँ जान खोजिरहेको छ। त्यो भनेको सिधै जेन जी पुस्ताले उठाएको मागलाई तपाईँको चाहिँ ओझेलमा पार्ने र यी चाहिँ आतङ्ककारी हो भनेर त्यो ट्याग भिराएर हामीलाई चाहिँ सरासर जेलमा हाल्ने जुन रणनीति भइरहेको छ, त्यसको विरुद्धमा हामी उठिसक्यौँ, त्यस कारण म सुशील कार्कीजीमा भन्न चाहन्छु, तपाईँहरू हाम्रो रगत बलिदानबाट चाहिँ आएका हो क्या, यति कुरो ख्याल राख्नुहोस्। आज काङ्ग्रेस एमाले माओवादीहरूको त तपाईँको घर मात्रै जल्यो क्या। यिनीहरूलाई यदि जेन जी पुस्ताको माग चाहिँ नि के अरे जुन सम्बोधन गरिएन भने मान्छे जल्छ यिनीहरू के। बालेन सानो सानो सोचेको छ, उनी कहाँ हेरेर बसिरहेछ, के गरिरहेछ उनी? उनलाई भन्न चाहन्छु म, उनलाई तपाईँ यो म बालेन शाहलाई के भन्न चाहन्छु भने हिजो राजा महाराजा किन असफल भयो भन्दाखेरि खोपीबाट बाहिर ननिस्किने, जनताको वास्तविक कुराहरू नलिने, ऊ तपाईँको चाहिँ नि एउटा घेराभित्र बसेर गर्दाखेरि आज राष्ट्र चाहिँ ढल्यो।
बालेन शाहलाई ठ्याक्कै के भन्नुहुन्छ अब?
त्यस्तै राजा बालेन शाहको प्रवृत्ति देख्यो क्या। त्यो प्रविधिले गर्दाखेरि बालेन शाहप्रति जुन जेन जी पुस्ताको यत्रो चाहिँ नि आशा थियो नि त, त्यो आशा त टुट्यो नि त। उसले के गरिरहेछ अहिले? ऊ पनि एउटा विज्ञ मान्छे, कानुनको विज्ञ मान्छे, आज जेन जी पुस्ताले उठाएको मागमा उल्टै जेन जी पुस्तालाई नै जेलमा हालेर नि रणनीति भइरहँदाखेरि उसले चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन? आज तपाईँको चाहिँ गृहमन्त्री उसले लिनु भएको छ, मन्त्री परिषद 11वटा बनाउनु भएको छ, अहिलेसम्म बनाएको छैन, के हेरेर बसिरहेको छ?
राष्ट्रपतिले त भनिसक्नु भने मैले संविधान जोगाउन सडकमा उत्रिन परे पनि म उत्रिन्छु भन्नुभएको छ रामचन्द्र पौडेलले।
सुन्नु, संविधान सबै फेल भइसक्यो त्यहाँ, किनभने संसद जलिसक्यो, अदालत जलिसक्यो, सिंहदरबार सबै मन्त्री परिषद सबै जलिसक्यो, प्रदेश सभा जलिसक्यो, सबै जलिसक्यो। के छ संवैधानिक वातावरण? को त्यो राष्ट्रपति हो? त्यसलाई हामी राष्ट्रपति मान्दैनौँ। अब राष्ट्रपति मान्छौँ तर रामचन्द्र पौडेल हामी राष्ट्रपति मान्दै मान्दैन क्या। किन भन्दाखेरि जेन जी आन्दोलनको मुख्य माग भनेको यो तपाईँको संविधान नै तपाईँको चाहिँ नि अन्तरिम संविधान गठन गर्नु पर्यो क्या होइन। यो संविधान नै पुनर्लेखन गर्नु पर्यो, धेरै व्यापक रूपमा त्यो संशोधन गर्नुपर्ने कुराहरू छ होइन। यहाँ तपाईँको चाहिँ अलिक के भन्ने छ भने सुशीला कार्कीले पठाएका निर्वाचन बाहेक सबै कुराहरू चाहिँ हामी के अरे म रोकिदिन्छु भनेको छ क्या होइन। निर्वाचन त होइन, कुनै हालतमा निर्वाचन हुँदैन साथीहरू। जेन जी पुस्ता साथीहरू निर्वाचन गर्ने कुनै प्रयास गर्यो भने तपाईँ हामी सिद्धियो है, गयो है, देशै गयो क्या होइन।
त्यस कारणले गर्दाखेरि जेन जी पुस्ताको माग भनेको 46 सालदेखि चाहिँ भ्रष्ट पदमा रहेका भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने, त्यहाँबाट तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ धन आर्जन हुन्छ, त्यो धनले
होइन, पुरानो नेताहरूलाई लखेट्न त निर्वाचन होइन भने एउटा मुख्य हतियार।
लखेटिँदैन सर। सुन्नु न, हाम्रोसँग त्यो किसिमको प्रतिनिधि अहिले छैन कि, हामी तयारी गर्दैछौँ, 6 महिनामा यो सम्भव छैन क्या। यिनीहरूको सम्पत्ति अलिअलि जल्या हो होइन, तर तपाईँको व्यापक रूपमा अझ छ नि त तिनीहरू चाहिँ विदेशमा लगेर राखेका। आज तपाईँ काङ्ग्रेस एमाले माओवादी सङ्गठन जस्ता ततै छ, नेपाली जनता भेडा हो, तपाईँलाई थाहा छैन होइन। त्यस कारणले गर्दाखेरि आज बालेन शाहको विश्वास भएन, हर्क साम्पाङको विश्वास भएन होइन, अनि तपाईँको चाहिँ सुशीला कार्कीको आज विश्वास भएन होइन।
कसलाई विश्वास गर्नुहुन्छ त्यसमा ठ्याक्कै?
हो, विश्वास टुटेको कारणले गर्दाखेरि हामीलाई अर्को कुरो केही पनि थाहा छैन। जेन जी पुस्ताको माग भनेको अन्तरिम संविधान जारी गरेर चुनावमा जानुपर्छ, त्यो पनि कार्यकारी प्रमुख प्रधानमन्त्री चाहे जोसुकै आओस् क्या, त्यो चाहिँ हाम्रो मुद्दा चाहिँ जोरदार रूपमा उठ्छ।
अब यदि प्रत्यक्ष
त अब जेन जी पुस्ता साथीहरू, यी भ्रष्टाचारीहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरूले शिर उठायो। आज हाम्रो तपाईँको शहीदको तपाईँको लास उठिसकेको छैन, आज तपाईँ हामी श्रद्धाञ्जली दिन सकिरहेको छैन। आज भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो अवस्था सिर्जना हुनु पऱ्यो। संविधानलाई तपाईँ हामीले जलायो, सिंहदरबार जलायो, संसद भवन जलायो, हामीले तपाईँको 72जना शहीद भयो, फेरि पनि यी भ्रष्टहरू पनि उठ्न खोज्ने। हामी एउटा चाहिँ नि शान्तिपूर्ण आह्वान गरौँ, सडकबाटै गरौँ क्या, हामी सडकको मान्छे हो क्या। उनी तपाईँ कालो चस्मा लाएर तपाईँको चाहिँ संविधान दिवस दिन के गर्न गएको होइन?
अब 24 गतेको आन्दोलनमा यदि बालेन शाहले नेतृत्व स्वीकार गर्न सकेनन् भने रवि लामिछानेलाई नक्खुबाट निकालेर प्रधानमन्त्री बनाउनुपर्छ पनि भनेका हुन् युवाहरूले। आज किन स्वीकार गर्न सक्दैनन्?
त्यो एउटा पत्रकार राजीव खड्काले त्यो भन्नुभएको थियो होइन। अब बालेन शाहको नियत के हो, उहाँको चाहिँ विचार के हो, केही प्रश्न हुन सकेन क्या।
के रविले नेतृत्व लिनुपर्ने हो अब देशमा?
नयाँ भन्ने सबै आउनुपर्छ। जेन जी पुस्ताको माग भनेको यो हो, जुन सबैको माग हो क्या। काङ्ग्रेस एमाले माओवादी चाहे जोसुकै होस्, हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री, संविधान के अरे कार्यकारी प्रमुख प्रधानमन्त्री भयो, प्रदेश खारेजी भयो होइन। अनि त्यसपछि भनेको 46 सालमा रहेका जुन मन्त्रीहरू छ नि, त्यो सबैको सबै छानबिन गरेर राष्ट्रियकरण गर्नु पऱ्यो। सबैभन्दा काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरूलाई जेलमा खोज्नु पऱ्यो।
तपाईँबाट एउटा ठेट उत्तर खोजिरहेको छु मैले, पाइरहेको छैन। रवि लामिछानेलाई जेनजीले स्वीकार गर्छन् कि गर्दैनन्?
ऊ तपाईँको अलिक कस्तो नि विभिन्न किसिमको मुद्दा लागिरहेको छ, त्यो मुद्दा किनारा लाग्न दिउँ होइन। तैपनि तपाईँ त्यहाँ भएका राम्रा मान्छेहरू चाहिँ नि यो यसो प्रतिनिधित्व गर्नै पर्छ होइन। अब जस्तो कि यहाँ शक्ति नै भएन क्या। अब रवि लामिछाने फेल, बालेन शाह फेल, हर्क साम्पाङ फेल, सबै फेल भने चाहिँ कसले गर्ने त होइन? राम्राहरूमध्ये नराम्राहरूमध्ये एउटा राम्रालाई खोज्छु भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा आज तपाईँ पार्टी छोड्ने चाहिँ नि ऊ पनि भइरहेको छ, तर त्यो पार्टी छोड्नु कुन हिसाबले पार्टी छोड्यो? नयाँ नेतृत्व छ, नयाँ तपाईँको देशलाई चाहिँ नि उत्थान गर्ने त्यो किसिमको भिजन लिएर आएको छ नि, छुट्टै कुरा हो। तर रवि लामिछाने विषय नि सोच्नु त पर्ने नै छ होइन।
अब जेनजीले सडकबाट हामी छोड्दैनौँ भन्नुभएको छ, उता पुराना पार्टी महेश बस्नेतले तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ, आतङ्ककारी रे जेनजी त हिजो भन्नुभयो नि।
हो सुन्नुहोस्, हो, तर हामी चाहिँ सडकमा आउनुपर्ने बाध्यता यही हो। कमिलाको प्वाख के अरे मरिमेला भएपछि प्वाख पलाउँछ भनेको त्यो महेश बस्नेत भएको त्यही हो होइन। चुपचाप बसेर केही फरक पर्दैन, के चाहन्छु सोचेको छ होइन, त्यसले के सोचेको छ भने क्या महेश बस्नेत भन्ने फटाले होइन।
हजुर,
आज तपाईँको त्यो जेन जी पुस्ताको आन्दोलनबाट यत्रो उपलब्धि प्राप्त हुँदै गर्दाखेरि उसले आज फेरि तपाईँको त्यो बोलिरहेको छ त्यो भ्रष्टाचारमा चाहिँ गन्धमा डुबेकाहरूले होइन। उसलाई त अब जेन जी पुस्ता साथीहरू, यी भ्रष्टाचारीहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरूले शिर उठायो। आज हाम्रो तपाईँको शहीदको तपाईँको लास उठिसकेको छैन, आज तपाईँ हामी श्रद्धाञ्जली दिन सकिरहेको छैन। आज भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो अवस्था सिर्जना हुनु पऱ्यो। संविधानलाई तपाईँ हामीले जलायो, सिंहदरबार जलायो, संसद भवन जलायो, हामीले तपाईँको 72जना शहीद भयो, फेरि पनि यी भ्रष्टहरू पनि उठ्न खोज्ने होइन। यो राज संस्थालाई उनीहरूले चाहिँ हामीले पोलिसक्यो, च्यानमा लगाएर भनेको मान्छेहरू तिनीहरू खरानी भयो त होइन।
खरानी टकटक्याएर उठ्ने रे, खरानीको टिको लगाएर उठ्ने रे।
काङ्ग्रेस एमाले अनि टिको लगाएर खरानी भइसक्यो क्या, अब उठ्ने प्रयास नगरोस् के, मर्न खोजेको छ होइन। साथी त्यस कारण जेन जी पुस्ताको साथीहरू म बार बार आह्वान गर्न चाहन्छु, यी काङ्ग्रेस एमाले माओवादीले जो उठेको छ नि, यो उठ्ने कारण भनेको हामी नै हो क्या। हाम्रो एजेन्डा प्रस्तुत चाहिँ एउटा दृढ ढङ्गबाट चाहिँ त्यो प्रस्तुत गर्न सकेन क्या। एउटा व्यक्ति गयो सुदन जुन होइन, त्यो प्रतिनिधि को हो भन्ने कुरा यहाँ आएको छैन के होइन। जुन कुरा आज सडकमा आउँदै गर्दा त्यो मान्छे आउँछ पर्छ पर्दैन होइन। हामी त तपाईँको किनभने आज चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू जुन 6 महिनापछि चुनावमा गइसकेपछि जित्ने तिनीहरूले हो, त्यसपछि हुने भनेको हाम्रा जुन सीसीटिभी क्यामेरा खोजिँदैछ होइन, जसले गर्दा आन्दोलन सफल भयो त्यसलाई नै तपाईँ जेलमा हाल्ने रणनीति हुँदैछ। त्यसकारण तपाईँहरूलाई पनि पत्रकार एउटा मिडिया मार्फत म भन्न चाहन्छु, अब देश बनाउने एजेन्डा भनेको जेन जी पुस्ताको हातमा छ। यही एजेन्डामा तपाईँहरू आउनुहोस्, काङ्ग्रेस एमालेमा सबै सहमत भएर आउनुहोस् क्या। अहिले भर्खरै संविधान संशोधन गरेर अन्तरिम संविधान गठन गरेर तपाईँहरू चुनावमा आउनुहोस्, हामी चुनावमा तयार छौँ। तर 6 महिनापछि संसदीय चुनाव, यो मध्यावधि चुनाव चाहिँ हामी हुनै दिँदैनौँ। ल यति कुरो लेखेर आउँछ पक्का, उयो हुनै हुँदैन।
पक्का।
यो भयो भने देश फेरि दुर्घटना जान्छ, फेरि अर्को विदेशी तत्त्व आन्तरिक तत्त्व सबै तपाईँ भिडन्तमा जान्छ, राष्ट्र फर्किन्छ।
हस्, thank you.
ल धन्यवाद।